नक्सामा चाहिँ यो मोन्था नामक चक्रवातको बारेमा बताउन चाहन्छु। यहाँ अहिले चाहिँ यो अहिले हामी देखिरहेको छ यो चाहिँ बङ्गालको खाडी भयो। अहिले चाहिँ चक्रवात चाहिँ यो बङ्गालको खाडी पश्चिमी क्षेत्रमा चाहिँ अवस्थित छ। बिस्तारै आज रातिबाट यो चाहिँ चक्रवात यो आन्ध्र प्रदेशको तटीय क्षेत्रमा चाहिँ ल्यान्डफल हुने, जमिनमा प्रवेश गरी बिस्तारै उत्तर उत्तर पश्चिम हुँदै हाम्रो मध्य नेपालमा चाहिँ प्रवेश गर्ने देखिएको छ। यसले कार्तिक 13 गते बिहिबार दिउँसोदेखि कार्तिक 15 गते शनिबार बिहानसम्म नेपालको बागमती, मधेस र कोशी प्रदेशको मौसम प्रभावित हुने देखिन्छ। यसको प्रभावले मधेस, कोशी, बागमती प्रदेशका धेरै ठाउँहरूमा मध्यम पानी पर्ने सम्भावना रहेको छ। मधेस र कोशी प्रदेशकै एक दुई ठाउँमा चाहिँ भारी पानी पर्ने सम्भावना रहेको छ। गण्डकी र लुम्बिनी प्रदेशका पूर्वी भूभागका थोरै ठाउँहरूमा हल्का पानी पर्ने सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही ठाउँहरूमा मध्यम हिउँ पर्ने सम्भावना छ। साथै कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा भारी हिउँ पर्ने सम्भावना समेत रहेको छ। त्यसैले कार्तिक 13 गतेदेखि 15 गतेसम्म आकस्मिक बाढी, पहिरो लगायतका जोखिमले दैनिक जनजीवन, सडक तथा हवाई यातायात, कृषि, पर्यटन लगायत क्षेत्रहरूमा प्रभाव पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन हुन सबैमा अनुरोध छ। हाम्रो पैसा नलाग्ने टेलिफोन नम्बर 1155मा फोन गरेर पनि सूचना लिनुहोला।
उहाँहरूको आफन्त खोइ त? हँ?